एकता जिन्दाबाद, स्वाभिमानी गोर्खा एक हो, स्वाभिमानी गोर्खा एक हो, भारत सरकार न्याय देऊ, भारत सरकार न्याय देऊ,
जिन्दाबाद, जिन्दाबाद। एक हो, एक हो। एक हो, एक हो। न्याय देऊ, न्याय देऊ। न्याय देऊ, न्याय देऊ।
नमस्कार, जय गोर्खा। विशेष गरेर हामी सम्पूर्ण स्वाभिमानी गोर्खा, गोर्खा एकताद्वारा हामीले 717A गुम्बा डाँडादेखि कफेर, कफेरदेखि नेम्बोङ, नेम्बोङदेखि बरबट, बरबट, चुइखिम, सनिसी डाँडा भएर बाग्रीकोटसम्मको आज कालो झन्डाको अभियान हामीले यो 717A को अन्तर्गतमा हामीले काम गरेका छौँ। यो कालो झन्डा अभियान, यसको निम्ति हामीले भारतको केन्द्र सरकारलाई सिधा रूपमा हामीले भनेको छौँ कि हाम्रो अध्यक्ष महोदयज्यूले 2024 को 27 जुलाईको दिनदेखि जुन यो कालो झन्डाको अभियान सुरु भयो भने आज 717A बाग्राकोटसम्म आइपुगेको छ। अब उब्रन्दो कार्यक्रम फेरि अन्य यो नेसनल हाइवे पुरै एउटा व्यापक रूपमा हामी गर्नेछौँ। अनि अध्यक्ष महोदयज्यूको आदेश र निर्देश अनुसारै हामी भारतको केन्द्र सरकारसँग हामी पहाडको गोर्खा हामी खुसी छैनौँ। हामीले कालो झन्डा देखाएर कसैमाथि विद्रोह गर्नु, आन्दोलन छेड्नु, बन्दुक उठाउनुलाई हामीले यो कालो झन्डा ल्याएको होइन। र हाम्रो यस क्षेत्रमा जति पनि गोर्खा, पहाडे गोर्खाको न्यायको लागि, पहाडे गोर्खाको न्याय नपाएको खण्डमा हामी समस्त पहाड एक भएर हामी केन्द्र सरकारले न्याय नदिएको खण्डमा हामीले यो कालो झन्डाको एउटा प्रतिवाद जनाउँदैछौँ। और त्यसले गर्दा आउँदो भावी रणनीति जे जस्तो अझ अध्यक्ष महोदयज्यूले गर्नुहुन्छ, त्यो रणनीति पनि हामी स्वहृदय स्वीकारेर हामी जुनै प्रोग्रामको लागि पनि हामी तयारी बस्छौँ। अनि युवा जमात सबै हामी स्वाभिमानी गोर्खा एक भएर आजदेखि हामी अगाडि आएको छौँ। यो 717A मा आज बाख्राकोटसम्मको प्रोग्राम हामीले सक्सेस गरेको छौँ। धन्यवाद।
हामी जति पनि जातिप्रेमी, माटोप्रेमी, हामी आजको दिनमा यो 717 हाइवेमा सेन्ट्रल सरकारमा चाहिँ हामी एउटा प्रतिवाद जनाउन चाहिरहेको छौँ। किनभने कैयौँ वर्षदेखि हामीले आन्दोलन गर्दै धेरै शहीदहरू गुमाएर, हाम्रो दाजुभाइ दिदीबहिनीहरू गुमाएर पनि हामीले राखेको माग, हामीलाई हाम्रो सहुलियतहरू पाउन नसकेको खण्डमा चाहिँ हामीले आज यो कालो झन्डा लिएर यो 717मा एउटा प्रतिवाद जनाउने काम गरिरहेको छौँ। किनभने हामीलाई यो गोर्खा जातिलाई जहाँ पनि जाओस्, चाहे आर्मीमा, फौजीमा जाओस्, लडाइँमा जाओस्, कहीँ शहीद हुन्छ, जहीँ पनि हाम्रो नाम चल्छ। तर यहाँ हामीले मागेको जुन हामीले पाउनुपर्ने हक माग्दाखेरि चाहिँ किन पाउँदैन, यत्रो वर्ष भइसक्यो, किन पाउँदैन भनेर चाहिँ हामीले आज केन्द्र सरकारमा चाहिँ हामीले प्रतिवाद जनाइरहेको छौँ। यो काला झन्डा लिएर हामीले प्रतिवाद जनाउन लागिरहेका छौँ।